यदि तिम्रो बुढासँग सम्बन्ध तिम्रो राम्रै छ भनेपछि खै भिडियो कलमा कुरा गरेको रेकर्डिङहरू हाल त भनेर कमेन्ट आएको थियो। त्यति मात्र नभएर बुढासँगको सम्बन्ध राम्रै भएको भएपछि त खै त सिन्दुर पोते, चुरा, मङ्गलसूत्र अनि खै त बुढासँगको फोटा भिडियोहरू भनेर हिजोको भिडियोभरिमा कमेन्ट पनि मेसेज पनि त्यही मात्र आयो। तपाईँहरूको कमेन्ट अनि मेसेजलाई मध्यनजर गर्दै आज चाहिँ मैले तपाईँहरूले भनेको कुराहरू सबै पुरा गर्न खोजेकी छु। ल के कारणले कुन चिज लगाएको छैन त्यसको पनि स्पष्टीकरण दिने नै छु। अब हजुरहरूले हेरेर थाहा पाइसक्नुभयो होला मैले कुन चिज लगाएको छैन भनेर। मैले सिन्दुर र टीका लगाएकी छु, मङ्गलसूत्र लगाएको छैन। मङ्गलसूत्र नलगाउनुको कारण चाहिँ म चाहिँ एउटा ब्रेस्ट फिडर मामु भएको कारणले गर्दाखेरिमा बच्चा सानो छ, उसले ब्रेस्ट फिड गर्दाखेरिमा चाहिँ मङ्गलसूत्र भाँचिदिने गरेको छ। त्यही भएर मैले यो काला धागाहरू बान्ने गरेकी छु। यो कुरा चाहिँ मैले कतिको सत्य अनि झुट बोलेकी छु भनेर त्यो दिदीबहिनीहरूलाई थाहा छँदैछ होला, बच्चाहरूले मालाहरू कसरी चुट्दिन्छ भनेर। अनि अर्को कुरा हजुरहरूले भन्नुभएको थियो बुढासँगको भिडियो कलमा कुरा गरेको रेकर्डिङ राख भनेर, मैले त्यो पनि राखिदिएको छु, हेर्नुहोस् ल।
झगडा पर्छ कि पर्दैन?
झगडा परेन भने माया कहाँ हुन्छ? झगडा पर्छ अनि जब त्यो फकाउने टाइममा त हो नि बेसी माया हुने, भर्खर लभ परे जस्तो फिल हुन्छ अनि त्यति बेला चाहिँ।
अब यो भिडियोमा भन्नुहुन्छ होला भोइस छैन, रियल भोइसमा हाल भनेर, तर यो भिडियो रेकर्डिङ गर्दाखेरिमा चाहिँ भोइस आउने सिस्टम मलाई थाहा छैन, त्यही भएर नहालेको हो। हजुरहरूले भनेको कुरा चाहिँ मैले सबै भनिदिएकी छु, स्पष्टीकरण पनि दिइहालेँ। अब योभन्दा माथि चाहिँ मलाई दिन आउँदैन। फेरि पनि भन्दैछु, मेरो बुढासँग अनि घर परिवारसँग चाहिँ सम्बन्ध एकदम राम्रो नै छ, त्यो हजुरहरूले सोचे जस्तो छैन।